मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि असोज महिनामा बुधादित्य राजयोग बनेको छ, जसले गर्दाखेरि सफलताका बाटाहरू, सफलताको द्वारहरू खुल्ने देखिएको छ। 2081 साल असोज महिनाको मासिक राशिफल मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ त? के कस्तो क्षेत्रबाट लाभ हुन्छ, के कस्तो क्षेत्रबाट हानि हुन सक्छ, के कस्तो चिज एचिभ गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ, के गर्ने के नगर्ने, के नगर्दाखेरि बेटर हुन्छ। असोज महिनामा महत्त्वपूर्ण योजना बनाउनु भएको छ। कति गते तपाईको लागि राम्रो, कति गते नराम्रो र कति गते मध्यम सामान्य दिन। अनि गएर शिक्षा क्षेत्र, वैदेशिक यात्रा, व्यापार, व्यवसाय, जागिर, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, स्वास्थ्य अवस्था यी कस्तो रहन्छ, सम्पूर्ण विषयमा चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरै सुनेर पुरै हेरेर अगाडि बढ्नुहोला। हजुरहरू मसँग जोडिन चाहनुहुन्छ भने मसँग जोडिनको लागि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, आज पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीमा अलमा गएर क्लिक गर्नुहोस्, जसले गर्दाखेरि मैले राखेका हरेक भिडियो, म बोलेका हरेक भिडियो हजुरहरूको टिभी, ल्यापटप, मोबाइलमा हजुरहरूको साथमा आउने गर्दछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूका चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मीन राशि हुने महानुभावहरूका लागि असोज महिना 2081 असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ यो चर्चा गर्नेछौँ। अब मीन राशिका लागि यति बेला शनि ग्रहको आद्य साढे साती दशा पनि चलिरहेको छ। अब तपाईले मीन राशिका आधारमा राशिफल सुन्ने गर्नु भएको छैन र लग्नको आधारमा राशिफल सुन्ने गर्नु भएको छ भने मीन लग्न भएका व्यक्तिले पनि यो सुन्न सक्नुहुनेछ। तपाईको अगाडि हामीले एउटा कुण्डली प्रस्तुत गरेका छौँ, यसैका आधारमा असोज महिनामा के कस्तो फल प्राप्ति हुन्छ यो हामीले बताउनेछौँ। एकचोटि कुण्डलीलाई हेर्नुहोला। मीन लग्न मीन राशि, लग्नमा राहु ग्रह बसेको छ र राशि भएको कारणले गर्दाखेरि चन्द्रमा पनि त्यहीँ बसेको छ। आफ्नो राशि लग्नबाट तेस्रो घरमा गएर बृहस्पति बसेको छ र चौथो घरमा गएर राशि लग्नबाट चौथो घरमा मंगल ग्रहको बसाइ छ। राशि लग्नबाट षष्ठम घरमा सूर्य ग्रहको बसाइ असोज 6 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर कन्यामा आउनेछ, राजयोग बुधादित्य राजयोग बनाउनेछ र केतु ग्रह पहिलादेखि नै छ। अष्टम भावमा तुला राशिमा शुक्र ग्रह बसेको छ र आफ्नो राशि लग्नबाट द्वादश भावमा 12औं घरमा शनि ग्रह बसेको छ, त्यो पनि वक्री भएर। अब हामीहरूले सबैभन्दा पहिला राम्रा कुरा गर्छौँ कि तपाईलाई के कस्तो कुरामा राम्रो हुन्छ भनेर कुरा चर्चा गर्छौँ। असोज महिनामा सबैभन्दा राम्रो पक्ष के छ त भन्दाखेरि असोजको 6 गतेबाट, असोज 6 गतेभन्दा पहिलाको दिनभन्दा पनि असोज 6 गतेदेखिको दिन चाहिँ तपाईको लागि धेरै राम्रो देखिन्छ। किन त भन्दाखेरि असोज 6 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर सिंह राशिबाट कन्या राशिमा प्रवेश गर्नेछ, जहाँ षष्ठमबाट सप्तममा जानेछ। सप्तममा केन्द्र भाव हो सप्तम भनेको, केन्द्रमा आफ्नो राशिमा कुनै पनि ग्रह भयो भने त्यसले पञ्चमहापुरुष राजयोग गराउँछ, त्यो पनि बुधको होइन। त्यसमाथि फेरि सूर्यसित हुँदा बुधादित्य राजयोग गराउँछ। त्यसैले गर्दाखेरि 6 गतेबाट बुधादित्य राजयोग छ, त्यसले गर्दाखेरि सप्तममा यो हुनु भनेको तपाईँको चाहिँ दाम्पत्य सम्बन्धमा समस्याहरू आइरहेका थिए भने अब दाम्पत्य सम्बन्धमा मधुरता छाउँछ र आफ्नो पार्टनरको कारणले तपाईँको भाग्योदय हुन्छ। तपाईँले विशेष कार्य कामहरू गर्दै हुनुहुन्छ भने आफ्नो पार्टनरलाई तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई अथवा आफ्नो श्रीमानलाई अगाडि लगाएर अगाडि बढ्नुभयो भने त्यसमा चाहिँ तपाईँले सफलता मिल्न सक्छ, तपाईँले लाभ लिन सक्नुहुनेछ। पार्टनरको कारणबाट लाभ प्राप्त गर्न सकिन्छ भन्ने किसिमको योग तपाईँहरूका लागि यहाँनिर बनिराखेको छ। अर्को कुरा के छ त भन्दाखेरि अब यहाँनिर सप्तम भावले गर्दा सप्तम भावमा जुन किसिमको बुधादित्य राजयोग बनेको छ त मीन राशिको लागि वैदेशिक यात्रामा समस्याहरू आइरहेको थियो भने अब आउने असोज महिनामा तपाईँको यात्रा सहज हुनेछ, यात्रा सफल हुनेछ। वैदेशिक यात्रा पनि तपाईँको एकदम राम्रो देखिन्छ। वैदेशिक यात्रामा आएका दिक्कतहरू समाप्त भएर जानेछन्। वैदेशिक व्यापार भनेको एक देशबाट अर्को देशमा इनपुट आउटपुटका कामहरू गर्नुहुन्छ भने स्वदेशमै रहेर होस् विदेशमै रहेर तपाईँको त्यो कार्यमा पनि लाभ हुनेछ। यात्रा कुनै पनि स्वदेश तथा विदेशको यात्रा सहजतापूर्वक तपाईँको हुनेछ। यात्रा तपाईँको आरामदायी सफल हुनेछ। यात्रा तपाईँको कुनै काम विशेषले गर्दै हुनुहुन्छ भने यात्रा सफल हुन्छ भन्ने किसिमको योग छ। र विशेष गरेर व्यापार व्यवसाय जनका लागि, मीन राशि भएका व्यापार व्यवसाय जनका लागि असोज महिना भने धेरै लाभान्वित हुनेछ। जस्तै कुनै व्यापार व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यो साढे साती दशा छ भनेर डराउनु पर्दैन। अब गुरुहरूसित केही सल्लाह लिएर कति गते गर्ने इत्यादि विषयमा सल्लाह गरेर गर्दा हुन्छ। व्यापार व्यवसाय जनलाई राम्रो छ, व्यापार व्यवसाय फस्ट्याउन सकिन्छ, नयाँ सुरु गर्न सकिन्छ, लगानी गर्न सकिन्छ, त्यो कुरा राम्रो पक्ष छ भने अब सेयर बजार अथवा लगानी चिट्ठा जस्ता कुराहरूले पनि असोज महिनामा मीन राशिलाई केही केही कुराहरूबाट चाहिँ लाभ दिन सक्ने योग बनिराखेको छ। सबभन्दा राम्रो योग एउटा यो छ। तर तपाईको राशि लग्नमा नै राहु र चन्द्रमा ग्रह बसेको कारणले गर्दाखेरि मीन राशिलाई अहिले शनि ग्रहको साढे साती, त्यो पनि आद्य साढे साती, फेरि द्वादश भावमा गएर शनि वक्री हुनुले तपाईको स्वास्थ्यमा भने विभिन्न किसिमका समस्याहरू गराइराख्न सक्ने देखिएको छ। स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू गराइराख्ने देखिएको छ र खर्च अत्याधिक रूपमा हुन सक्ने कुराहरू देखिरहेको छ। अब लग्नमा राहु र चन्द्रमा अब चञ्चलता, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, अब अलिकति नैराश्यताका कुराहरू पनि बढी मात्रामा देखाइरहनेछ, देखाइरहेको छ, देखिनेछ। मानसिक रूपमा अशान्ति पनि तपाईँलाई अलिकति देखिएको छ हैन। त्यस्तै गरेर चाहिँ मानसिक रूपमा अशान्ति सँगसँगै उतापट्टि गएर फेरि अलिकति खर्चमा पनि वृद्धि, ढाडको समस्या, नसाको समस्या, हड्डीको समस्याहरू पनि बढी मात्रामा चाहिँ तपाईहरुलाई रहिरहन सक्ने चाहिँ देखिएको छ। तपाईँको कारणले त्यस्ता कुराहरूमा चाहिँ अलिकति सतर्क रहनुपर्छ। चन्द्रमा र राहुको जुन किसिमको दोष छ, यसले सामान्य रूपमा गोचरमा चन्द्रग्रहण दोष पनि बनाएको छ हैन। दोष भएको कारणले गर्दाखेरि स्वास्थ्य अलिकति कमजोर हुन सक्छ। ग्रहण लाग्दाखेरि त अब त्यत्रो उज्यालो हुने, सारा संसारलाई उज्यालो गराउने, रातिमा उज्यालो गराउने पूर्णिमाको दिन अँध्यारो हुन्छ भनेपछि तपाईँको जीवनमा पनि त्यस्तै अँध्यारो गराउँछ भन्ने किसिमको योग। अहिले यो मीन राशिलाई विगत एक वर्ष जति भयो चाहिँ राहु ग्रह यो मीन राशिमा आए सँगसँगै नै गाह्रो छ, किनकि ग्रहण योग बनिराखेको छ र फेरि शनि ग्रह पनि चलिराखेको छ अहिले। त्यसले गर्दाखेरि अब गाह्रो गाह्रो अवस्था त्यो दृष्टिकोणले त्यहाँनिर गाह्रो देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले अलिकति सतर्क रहनुपर्ने देखिन्छ। राशि लग्नबाट दोस्रो घरको मालिक र भाग्यस्थानको मालिक चतुर्थ भावमा बसेको छ। त्यसले गर्दाखेरि धन आर्जनका स्रोतहरू तपाईँका बढ्नेछन् र आफन्तजन कुटुम्बजनले तपाईँलाई सहयोग गर्नेछन्। भाग्यको पनि साथ रहनेछ, कुटुम्बले पनि साथ दिनेछन्, जसले गर्दाखेरि आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ, आँटे ताकेको क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ र घर जग्गा जमिन लामो समयदेखि केही कुरा बेच्छु भन्ने सोचमा हुनुहुन्छ, बिक्री भएको छैन भने बिक्री हुन्छ, त्यसबाट राम्रो लाभ तपाईँहरूलाई चाहिँ प्राप्त हुने देखिन्छ। त्यो कुरा राम्रो छ। घरबाट पनि सपोर्ट तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तृतीय भावमा बृहस्पति बसेको छ। बृहस्पतिले पराक्रम बढाउनेछ। पार्टनरसिपमा गरेका काम कार्यहरूबाट केही हदसम्म लाभ दिनेछ। पार्टनरले तपाईँलाई साथ सहयोग गर्नेछन्। दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँलाई साथ पूर्ण रूपमा चाहिँ दिन्छन् भन्ने किसिमको योग बनिराखेको छ भने अब विद्या स्थान, ज्ञान बुद्धि विवेक र सन्तानको विषयमा चर्चा गरौँ। सन्तानको लागि धेरै दौडधुप गर्नुपर्नेछ। सन्तानबाट अलिकति नैराश्यता जस्तो आउन सक्छ। आफूले भन्यो एउटा कुरा, सन्तानले गर्छन् एउटा कुरा, त्यसले गर्दाखेरि नैराश्यता आउन सक्छ भनिएको छ। ज्ञान बुद्धि विवेकमा अलिकति भ्रमित हुने कामहरू हुन सक्छ, बुद्धि भ्रमित हुन सक्छ, अर्काको कुरामा लैलैमा आएर चाहिँ दुःख पाइन सकिन्छ। त्यसैले अरूको कुरा धेरै सुन्ने नगरौँ, आफ्नो कुरा आफूलाई नै सोधौँ, आफूले नै आफ्नो कुराको चाहिँ विचार गरौँ। अरूको कुरा सुन्दाखेरि दुःख पाइन सकिन्छ, लैलैमा नलागौँ। तपाईँको चाहिँ गएर विद्या पढाइमा केही डिस्टर्बहरू हुन सक्छ, विभिन्न किसिमको चाहिँ रोकावटहरू आउन सक्छन् भन्ने किसिमको छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अब बुधादित्य राजयोग भएको कारणले उता केही हदसम्म राम्रो त छ, तर अलि बढी मेहनत गर्नुपर्छ। हेलचक्राइ गर्नाले जस्तै अब म पहिला पनि इक्जाम दिएको हो, यो हो, म चाहिँ पढेको छु, जानेको छु भन्ने तरिकाले चाहिँ अगाडि बढियो भने अलिकति गाह्रै देखिन्छ। अलि मेहनतका साथ अलि कडा चाहिँ अब तपाईँको परिश्रमका साथ अगाडि बढ्नुभयो भने तपाईँले लाभ लिन सक्नुहुन्छ, होइन भने चाहिँ फेरि अब चाहिँ गाह्रो हुन्छ। किनकि बुधादित्य राजयोग भनेको त योग त छ, महिनाभर नै योग छ, असोज महिनाभर नै, तर अरू ग्रह पनि त छन् नि। 9वटा ग्रहको विशेष प्रभाव हुन्छ ज्योतिषशास्त्रमा। एउटा ग्रहले शुभ फल भन्यो भनेर मात्रै भएन नि त, अरू ग्रहले कस्तो फल प्रदान गर्दैछन् त्यो विषय पनि चेक गर्नुपर्ने भन्नुपर्ने भएको कारणले मैले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई राम्रो नराम्रो सबै बताइरहेको हुन्छु र त्यसबाट बस्ने उपाय पनि बताइराखेको हुन्छु। त्यो चाहिँ विद्यार्थी भाइ बहिनीहरू अलिक कडा मेहनतका साथ अगाडि बढ्नु पर्यो। प्रेम सम्बन्धमा अलिकति ग्रहण लाग्न सक्छ, त्यो कुरा अलिकति विचार गरेर अगाडि बढ्नु होला प्रेम सम्बन्धमा भने। अब त्यस पछाडि अगाडि बढ्छौँ हामीहरू ऋण रोग शत्रु। ऋण अलिकतिसम्म केही हदसम्म तपाईँले कम गर्न सक्ने देखिन्छ। गुप्त शत्रुहरूले शत्रु लाएर सताउन सक्ने चाहिँ समय छ। आफ्ना आफन्तजन कुटुम्बजनबाट चाहिँ तपाईँलाई अलिकति चाहिँ सपोर्ट मिल्छ, तर पनि चाहिँ भित्रभित्र चाहिँ अलिकति चाहिँ कुरा काट्ने स्वभाव, शत्रु लाग्ने जस्तो चाहिँ हुन सक्छ भन्ने देखिन्छ। तर सप्तम भावमा गएर जुन किसिमले बुधादित्य राजयोग र केतु ग्रह बसेको छ, यसले चाहिँ अब यात्राहरू चाहिँ तपाईँको सहज रहन्छ, वैदेशिक यात्रा सफल रहन्छ, यात्राहरू सहज हुन्छन् भन्ने किसिमको योग छ भने व्यापार व्यवसायबाट पनि राम्रो हुन्छ भन्ने किसिमको योग तपाईँहरूका लागि रहेको छ। अब विदेशमै रहेर विदेशमै सेटलमेन्ट गर्न खोजेका व्यक्तिहरू, विदेशबाटै अर्को देशमा जान खोजेका व्यक्तिहरू, विदेशमै लगानी गर्छु भन्ने व्यक्तिहरूका लागि भने मीन राशिका लागि त्यति राम्रो समय छैन। शनि द्वादशमा वक्री छ, मङ्गल ग्रह चतुर्थमा छ है। यहाँनिर सम्पूर्ण रूपमा हेर्दाखेरि विदेशमै रहेर त्यसरी गर्छु भन्ने व्यक्तिहरूले शनि ग्रहको स्वस्ति शान्ति गरेर चाहिँ अगाडि बढ्दा राम्रो होला। शिवजीको पूजा आराधना गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अलिकति तपाईँहरूका लागि त्यति धेरै नै शुभ भन्ने कुरा होइन। भाग्यस्थानको मालिक चतुर्थमा गएको कारणले भाग्यको अलिकति राम्रै अवस्था चाहिँ रहेको छ, भाग्यले साथ दिनेछ। अब कर्ममा अवसरहरू तपाईँहरूलाई प्राप्त हुनेछन्, अवसर चिनेर अगाडि बढ्नुहोला, अवसरहरू प्रशस्त मात्रामा तपाईँहरूलाई प्राप्त हुन्छन् भन्ने कुरा हो। सरुवा बढुवाका कुराहरूमा अब बुधादित्य राजयोग भएको कारणले आकस्मिक रूपमा सरुवा बढुवा पनि हुनसक्छ, अलिकति मेहनत चाहिँ गर्नुपर्छ। अब होइन मेरो नर्मल्ली रूपमा पनि भइहाल्छ नि भन्ने तरिकाले चाहिँ सरुवा बढुवा हुन सक्ने चान्सेस चाहिँ अलिक कम नै छ। काम पैतृक सम्पत्तिबाट पनि लाभ लिन सकिने महिनाको रूपमा पनि यो हो। पैतृक सम्पत्ति बेचबिखन गर्न खोज्नु भएको छ, भएको थिएन भने त्यो बेचबिखन हुन्छ र पैतृक सम्पत्तिबाट तपाईँले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि यहाँनिर बनिराखेको छ। अब लाभको कुरा गर्नुपर्दाखेरि बचत चाहिँ हुँदैन। तपाईँले पैसा चाहिँ कमाउने, पैसा कमाए पनि अब यो असोज महिनामा बचत गर्न चाहिँ हजुरहरूका लागि गाह्रो नै देखिएको छ। असोज महिनामा बचत गर्न गाह्रो देखिएको छ। ग्रहहरूको अवस्था चाहिँ बचतको दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ गाह्रो चाहिँ देखाएको छ। बचत चाहिँ अलिकति हुन गाह्रो छ। बचतको कुराहरूलाई आफूले ख्याल राख्नु पर्यो। स्वास्थ्यको विषयमा मैले सुरुदेखि नै भने अलिकति स्वास्थ्यमा केही समस्याहरू चाहिँ रहिरहन सक्छन्। र अर्को कुरा चाहिँ शिक्षाको विषयमा अलिकति धेरै मेहनत गर्नुपर्छ। प्रेम सम्बन्धमा अलिकति ग्रहण लाग्न सक्छ, दाम्पत्य सम्बन्ध राम्रै देखिन्छ। व्यापार व्यवसायी जनका लागि र वैदेशिक यात्रा गर्ने जनहरूका लागि राम्रो छ। जागिरी जनहरूका लागि मध्यम किसिमको समय छ। अब सरुवा बढुवाको योग अलिकति मेहनत गरे हुन सक्छ भन्ने किसिमको, अलिकति चासो दिएमा हुन सक्छ भन्ने किसिमको योग यहाँनिर सरुवा बढुवाका लागि बनिराखेको छ। अष्टममा रहेको शुक्र ग्रह स्वगृह, अष्टमको शुक्रलाई त्यति नराम्रो चाहिँ भनिँदैन, ठिकै भनिन्छ। अष्टमको शुक्रले गर्दाखेरि हजुरहरूलाई केही चिजहरू, विलासी चिजवस्तुहरू पनि प्राप्ति हुन्छन् भन्ने किसिमको योग छ। अष्टममा शुक्र ग्रह स्वगृही छ, त्यसले गर्दाखेरि स्त्री सुखहरू प्राप्त हुन्छ, काम सुखहरू प्राप्त हुन्छ, विलासिताका चिजवस्तु भनेको महँगा चिजवस्तुहरू पनि खरिद गर्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। पैसा बचाउन चाहिँ असोज महिनामा सकिँदैन, खर्च चाहिँ अत्याधिक हुन्छ भन्ने किसिमको योग तपाईँहरूका लागि बनिराखेको छ। अब मैले हजुरहरूका लागि यहाँनिर असोज महिनाको कति गते राम्रो छ र कति गते चाहिँ तपाईँहरूका लागि चाहिँ अलिकति हानिकारक छ यो विषयमा चर्चा गर्छु। असोज महिनाको 1 गते, 2 गते, 3 गते, असोज महिनाको 1 गते, 2 गते, 3 गते चाहिँ सुरुकै दिनहरू चाहिँ तपाईँका खर्चिला छन्। एकदम खर्चिलो, काम गर्यो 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 अलिकति चाहिँ अशुभ हुन सक्ने, काममा चाहिँ व्यवधान आउन सक्ने, साथीभाइले पनि धोका दिन सक्ने चाहिँ दिनहरू 1, 2, 3, 1 2 3 गते यो 3 दिन नै त्यति राम्रो छैन। त्यस पछाडि अगाडि बढेको अब हामीहरू त्यस पछाडि अगाडि बढेको हजुरहरूका लागि 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 8 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रा छन्। यी दिनमा तपाईँले लाभ लिन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ भन्ने किसिमको देखिन्छ भने असोज महिनाको 9 गते बुधबार, 10 गते बिहिबार, यो 2 दिन सामान्य छ, राम्रो पनि होइन नराम्रो पनि होइन, यो दिन चाहिँ सामान्य रहेका छन्। त्यस पछाडि अब हामीहरू अगाडि बढ्छौँ। 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, असोज महिनाको 17 गतेसम्मका ती 11 देखि 17 सम्मका दिनहरू चाहिँ तपाईँहरूका लागि राम्रा रहेका छन्। यी दिनहरू तपाईँहरूले राम्रो लाभ लिन सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ भने असोज महिनाको 18 गते शुक्रबार, असोज महिनाको 19 गते शनिबार, असोज महिनाको 20 गते आइतबार, 18, 19 र 20 यो 3 दिन भने असोज महिनाकै सबैभन्दा अशुभ दिन हो, असोज महिनाकै सबैभन्दा नराम्रो दिन। यी दिनमा चाहिँ तपाईँलाई विभिन्न किसिमका हानि नोक्सानी कष्ट हुन सक्छन्, विभिन्न किसिमको तनावले सताउन सक्छ, शारीरिक चोटपटक लाग्न सक्छ। नयाँ काम नगर्नु, लगानी नगर्नु, लामो दूरीको यात्रा नगर्नु, सकेसम्म नगर्नु, गर्नै परे गुरुहरूको सल्लाह लिएर मात्रै गर्नु। अति यो समय चाहिँ तपाईँहरूका लागि असोज महिनाकै नराम्रा दिन हुन्, तपाईँहरूले ख्याल गर्नुहोला। यसरी मैले तपाईँहरूलाई बताएँ। त्यस्तै गरेर अब 18, 19 र 20 को चर्चा भयो। 21, 22, 23, 24, 25, 26 गते दिउँसो 12:30 बजेसम्मका समयहरू तपाईँहरूका लागि राम्रा रहेका छन् भने 26 गते, 27 गते दिउँसो 12:30 बजे पछाडि 28 गते, 29 गते यो 3 दिन पनि तपाईँहरूका लागि त्यति राम्रो छैन। खर्चमा वृद्धि हुन सक्छ, विभिन्न किसिमका हानि नोक्सानी हुन सक्छन्, काम अधुरै रहन सक्छन्, साथीभाइले धोका दिन सक्छन् भन्ने खालको समय हो। 27, 28, 29, 30 बाँकी रहेका 4 दिन नै तपाईँहरूका लागि उस्तै उस्तै हो। त मित्रहरू, हजुरहरूका लागि कुन राशिका लागि कस्तो रहेको छ अनि गएर चाहिँ कति गते राम्रो कति गते नराम्रो, मेषदेखि मीनसम्मका 12वटा राशिको विषयमा मैले चर्चा गरेको छु। अब अन्तिममा यो त अब मीन राशि भयो, मेषदेखि मीनसम्मका अन्य राशिको विषयमा पनि चर्चा भइसकेको छ। भिडियो तपाईँले स्क्रल गरेर त्यहाँनिर हेर्न सक्नुहुनेछ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टी अलमा क्लिक गर्नुहोला, जसले गर्दाखेरि मैले राखेका हरेक भिडियो तपाईँको मोबाइल, टिभी, ल्यापटपमा आउँछन्। मैले दैनिक राशिफल पनि राख्छु हरेक दिन बेलुका 6 बजे, त्यो पनि तपाईँको मोबाइल टिभीमा आउँछ, त्यो पनि हेरेर तपाईँले लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर मसँग व्यक्तिगत रूपमा पर्सनली रूपमा आफ्नो चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने मलाई भेटेर हेराउन सक्नुहुनेछ। ग्रह शान्ति, पूजापाठ इत्यादि दोषहरू शान्ति गर्न सक्नुहुनेछ। अब भेट्न नसक्ने जनले वाट्सएप, भाइबर, फेसबुकमा एकलव्य आचार्य, वाट्सएप, भाइबर, इमोमा 9821502108 यी नम्बरहरूमा पनि कन्ट्याक्ट गरेर तपाईँले घरमै बसी बसी पनि अनलाइन माध्यमबाट प्रत्यक्ष भेट गरिसकेर लाभ लिन सक्नुहुन्छ। ज्योतिष पढ्ने इच्छा छ कसैको भने ज्योतिष क्लासहरू अनलाइन माध्यमबाट घरै बसेर सिक्न सकिन्छ, जोडिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण जानकारी गराउँदै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय होस्।